भानुचोकको बजार। हेलो, हामी अहिले यलम्बर पार्क आइसकेका छौँ र यो चाहिँ हामी यलम्बर पार्कदेखि सिधा गइरहेको छौँ र आज चाहिँ हरियाली छिर्ने निर्णय गरेर हामी जाँदैछौँ है त। गर गर भन्नुपर्ने हाम्रो तिनजना चाहिँ फुत्रुङ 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 सरासरी कति दिन भइसक्यो हामी हिँडिरहेको। यिनीहरू त कामै छैन कि क्या हो यिनीहरूको त भनेर भन्दैछ होला मान्छेले पनि। अब
काम सकेर हिँड्यो नि।
ड्युटी पुरा गरेर दिनै पछि
यता पो हिँड्नै लाग्छ म त यता।
हाम्रो यहाँ यो चाहिँ हरियाली रहेको छ। फाइनली हामी अहिले चाहिँ हरियाली पुग्यौँ बरु। यहाँ तल चाहिँ नर्सरी रहेछ, नर्सरीमा फुलहरू ढकमक्क फुलिरहेछ। अन्त दुईजना हाम्रो डनहरू आउनुहुन्छ। यता हो तल। हजुर हजुर, यहाँ टिकट काट्नुपर्ने होला। कति महँगो टिकट पनि भएछ हौ, 135 भनेको कति रुपियाँ हो? जनको कति रुपियाँ पऱ्यो? होइन, तिनजनाको। हजुर, धेरै राम्रो बनाएको छ नि पहिलाको भन्दा त। हजुर, हरियालीमा छौँ अहिले चाहिँ हामी र एकदमै राम्रो ठाउँ भइरहेको।
हरियालीमा हामी हिँड्दैछौँ।
फिर्ता लगे पनि हैरान हुन्छ नि त भारी बोक्नुको लागि।
भयो नि त नि।
हाम्रो फेरि खाजा, अब आज खाजा खाने कार्यक्रम सुरु भयो। ल, यो हाम्रो खाजा तयारी, अनि यतापट्टि हाम्रो खरबुजा।
पनि
वाह, आजको हाम्रो खानकिता,
यहाँ छ त एउटा है।
आजको हाम्रो खानकिता बडो बबाल रहेछ त हौ। मासुको धरानी कालो बुङ्गुर, धरानी कालो बुङ्गुरको मासु, सुँगुरको प्योर लोकल सुँगुर हो र चिउरा।
मलाई चाहिँ यहाँ धरानी चन्चुवा धरानी कालिम्पोङको मासु
बाबा ओभर दामी।
सबै कहाँ खाने, म त यहाँ लिनु कान्छ त्यहाँ छ उता।
अनि यहाँ हाम्रो चिउरा, अनि यतापट्टि चाहिँ हाम्रो साग सलादको साथ, अनि यतापट्टि हाम्रो वाह, ओ राम्रो देखेको है यो साग त बाबा, खाउँ खाउँ लाग्ने हो।
यो तिमीलाई यो खाँदो यहाँ।
यो डस्टबिन चाहिँ कसैले, कतिजनाले यो डस्टबिन लडेको हेऱ्यो होला, कसैले उठाएन। ल, फोहोरहरू चाहिँ यता हाल्नु होला सबै साथीभाइहरू, यसरी नछोड्नु होला। यसरी चक्लेटको खोलहरू पनि घोप्टिनुहुन्छ है फेरि।
घोप्टिँदिनँ, के गरौँ भन्दैछ।
झर्नु
एउटा फोटो खिच्दै यहाँ मेरो। एकपल्ट पिसाब गरौँ यहाँ।
ल ल लु जानु।
यो यसरी तपाईँहरू जो कोही घुम्नु आउँदै हुनुहुन्छ भने डस्टबिनहरू यसरी नफालिदिनु होला। र यो रक्सीको बोतलहरू सबै तपाईँहरू खाएर यो डस्टबिनमा हालिदिनु होला टक्क टक्क सँगले है त। तपाईँहरूलाई मेरो अनुरोध सबैजनालाई। कति खाएको रहेछ हौ रक्सी पनि, आमामामामामा। तर यसरी फुटाएको पनि रहेछ हौ यहाँ त। हजुर, लु डस्टबिनहरू चाहिँ सबै लडाइदिएको रहेछ यहाँको। यसरी नलडाइदिनु होला। मैले चाहिँ जति पनि यहाँ लडाएको डस्टबिनहरू सबै ठिक ठिक ठाउँमा उठाइदिएको छु। यसरी नगरिदिनु होला है त तपाईँहरू कसैले पनि।
हात धो
हात धुनु ल।
अहिले पनि पखाला।
यहाँ माथि पनि फालेछ नि फोहोर।
को ए कति फाली फाल्छु, यहीँ खाएँ यहीँ फ्याँक्छु।
ए घिच्नेहरूले है, घिच्नु नि नजाने।
हेर न यो मान्छेहरू असभ्यहरू छ हौ। फेरि पुरै कोटपेट सुटमा आइरहेको छन्।
जति भन्दा पनि कस्तो नसुधेको है मान्छेहरू। हो नि त नि
उकालो पनि धारा पानी आउँछ कि नला
डस्टबिनहरू। गौतम बुद्ध
परेको
यहाँ चाहिँ
प्रवेशद्वार
हिँड्नु न।
छैन।
हजुर,
गाई
यस्तो पो हुँदो रहेछ नि। मैले त पहिलोचोटि देखेको निलगाई त।